नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा अफेरबाट अनियरबाट प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आजको श्रृङ्खलामा हामीले एउटा सामूहिकतामा एकताको प्रतीकको रूपमा काम गर्न सकिन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश, अर्को चाहिँ उत्पादनदेखि बजारसम्म काम गर्दै गर्दा विशेषतः अहिले हामीले उत्पादन मात्रै कृषिको व्यवसायीकरण होइन भन्दै गर्दा चाहिँ बजारीकरण लगायतका विभिन्न कुराहरूले प्रभाव पारेका नै छन् र विशेषतः किसानले उत्पादन गरेका चिजले सही मूल्य नपाउने र बजार नपाउने खालका गुनासाहरू हरेक पटक हरेक वर्ष नै गुनासोको रूपमा आउँदै गर्दा पनि यो विषयलाई पनि हामीले तारतम्य मिलाएर चाहिँ अगाडि बढ्न सकेको खण्डमा चाहिँ गाउँका उत्पादनलाई सहरमा ल्याएर बिक्री गर्न सकिन्छ भन्ने खालको गहकिलो सन्देश दिँदै गरेको एउटा संस्था हुन त पछिल्लो समयमा रैथाने प्रबन्धनकर्ताहरू अझै बढी जागरुक भएका कुराहरू पनि छन्, रैथाने हाट बजारका कुराहरू पनि छँदै नै छन्। यो भन्दै गर्दा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको उत्तिकै महत्त्व रहँदै गर्दा चाहिँ पछिल्लो समयमा निकै जागरुक र सामूहिकतामा एकताको भावनालाई जागृत गरेर एउटा समूहद्वारा सञ्चालित रसिलो एग्रिकल्चर नेपाल प्रणालीले चाहिँ विगत 5-6 वर्षदेखि चाहिँ आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। उत्पादनदेखि उपभोक्तासम्म, विशेष गरी कृषकदेखि उपभोक्तासम्मका बीचका सबै कुराहरूलाई सँगसँगै संस्थागत बनाएर अगाडि बढाउँदै गरेको रसिलो एग्रिकल्चर प्रणालीले पछिल्लो समयमा के के गर्दैछ र विशेषतः किसानलाई र उपभोक्तालाई कसरी जोड्ने प्रयास गरेको छ भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। र आज हामीले रसिलो एग्रिकल्चर नेपाल प्रणालीका अध्यक्ष जितेन्द्र बानियालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ र आज हामीले पछिल्लो समयमा महसुस गर्दै गरेको बसे पनि सहरमा खाने गाउँको रहर अथवा चाहिँ गाउँकै चिजहरू चाहिँ हामीलाई मन पर्न थालेको छ भन्ने खालको सन्देश लगायत रैथाने उपज चाहिँ सहरमा अहिले पछिल्लो समयमा माहौल पनि बन्दै गरेको परिदृश्य र विशेषतः रैथाने चिजहरूको खोजी हुँदै गरेको परिदृश्यमा चाहिँ हामीले यस्ता चिजहरूलाई प्रवर्धन र प्रमोसन गरियो भने चाहिँ किसानलाई र उपभोक्तालाई सँगसँगै न्याय गर्न सकिन्छ भन्ने खालको सन्देश पनि रसिलो एग्रिकल्चर नेपालले पछिल्लो समयमा दिँदै गरेको परिवेशलाई आजको श्रृङ्खलामा साट्ने प्रयास गरेका छौँ। आज हामीसँग रसिलो एग्रिकल्चर नेपाल प्रणालीका अध्यक्ष जितेन्द्र बानिया हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर। यहाँ लगायत जेएनटिभी परिवार सम्पूर्णमा नमस्कार।
निकै व्यस्त पनि हुनुहुन्छ है?
हजुर, अलि व्यस्त नै छौँ आजकल।
हुन त यहाँले अहिले विशेषतः कोरियाको लामो बसाइ, विशेषतः पछिल्लो समयमा चाहिँ कोरिया भाषा पढ्नेहरूलाई यो पढाउने काम पनि गर्नुभएको छ, अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ है?
हजुर हजुर, अहिले पनि म बिहान चाहिँ त्यता व्यस्त हुन्छु र अब अरू समयमा रसिलो एग्रिकल्चर नेपालको अभियानमै व्यस्त छु।
अलिकति मैले हुन त पहिला पनि यहाँसँग कुराकानी गर्दै गर्दा रसिलो कसरी जन्मियो भन्ने कुरा त थियो, त्यही पनि हाम्रा नयाँ श्रोता दर्शकहरूलाई पनि रसिलो वास्तवमा कस्तो खालको संस्था हो र कसरी जन्मियो र के के गर्दैछ पछिल्लो समयमा सटिकमा सारिदिनुहोस् न यो कुरा।
रसिलो एग्रिकल्चर नेपाल चाहिँ कोरियाबाट फर्केका, वैदेशिक रोजगारीबाट फर्केका 10जना साथीहरूको टिमले मिलेर विगत 5 वर्षदेखि कृषि क्षेत्रको चाहिँ उत्पादन, सङ्कलन, बजारीकरण, प्रशोधन र सेवा सेक्टर गरेर 5वटा कृषिका क्षेत्रहरूमा एकसाथमा अगाडि बढ्दै गइरहेको एउटा नाफामूलक प्राइभेट कम्पनी हो। यसमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरियामा गएर फर्किनुभएका 10जना साथीहरूको टिमले सञ्चालन गर्दै आइरहेको छ।
र अहिले चाहिँ विशेष गरी उत्पादनदेखि उपभोक्तासम्म पुर्याउने काम गर्नुभएको छ, ब्रान्डिङ प्याकेजिङको काम छँदै नै छ।
उपभोक्ता। हजुर हजुर, छँदैछ।
जस्तो यो बिचमा कोभिड पनि बिचमै पर्यो होइन, सुरुवातमा यहाँहरूले पनि अलिकति अप्ठ्याराहरू हन्डरहरू त खानु पनि भयो होला, यद्यपि सामूहिकतामा एकताको भावनाले जागृत गरेर काम गरियो भने एउटा पब्लिक रूपमा काम गर्न सकिन्छ अथवा चाहिँ मिलेर काम गरियो भने चाहिँ सफल बन्न सकिन्छ भन्ने उदाहरण चाहिँ यहाँहरूले दिनुभएको छ है।
हजुर हजुर, हामी त्यो उदाहरण दिनको लागि अब एकदम प्रयासरत छौँ र केही हामी चाहिँ सन्तुष्ट छौँ। अहिलेसम्म हाम्रो चाहिँ जुन खालको सफलता, उपभोक्ताको माया अथवा चाहिँ हामीले यो व्यावसायिक सफलता जुन हात पारेका छौँ त्यसमा हाम्रो चाहिँ सामूहिकतामा एकताकै सन्देश जुन नेपालमा चाहिँ एउटा साझेदारी व्यवसायप्रतिको एउटा फ्रस्ट्रेसन जुन खालको छ अथवा चाहिँ साझे कि बाजे भन्ने एउटा उखान जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति यो नेपाली समाजमा चिर्नको लागि, किन भन्दाखेरि नेपाल जस्तो एउटा देशमा अथवा चाहिँ अर्थतन्त्र अलिकति कमजोर भएको ठाउँमा चाहिँ साझेदारी व्यवसाय एकदमै फलदायी साबित हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। किन भन्दा कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि ज्ञान, सिप, पुँजी र जाँगरको आवश्यकता पर्दछ, जुन कुरा चाहिँ एउटै मान्छेसँग लगभग सम्भव हुँदैन। त्यो पनि नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ उहीसँग ज्ञान पनि हुने, पुँजी पनि हुने, सिप पनि हुने भन्ने कुराहरू असम्भव प्राय हुन्छ। हाम्रो शैक्षिक प्रणालीदेखि लिएर पनि त्यो कुराहरूलाई उद्योग गर्न नसकिरहेको अवस्थामा चाहिँ हामीले साझेदारी रूपमा आफू आफूसँग भएको क्षमतालाई, आफूसँग भएको थोरै पुँजीलाई चाहिँ एउटा कलेक्टिभ रूपमा अगाडि बढाएर व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ हामी सफलताको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले साझेदारी व्यवसायलाई चाहिँ अलिकति प्रवर्धन गरौँ, प्रमोसन गरौँ र त्यो नै हाम्रो चाहिँ बाटो हो भन्ने कुरा चाहिँ समाजमा प्रेरित गर्न र स्थापित गर्नको लागि हामी कोसिसरत छौँ। यहाँसम्म यहाँहरू सबैको साथ सहयोगले गर्दाखेरि अहिलेसम्म हामी सन्तुष्ट छौँ।
अहिले यहाँहरूको कार्यालय चाहिँ भक्तपुरको सूर्यविनायक नगरपालिका 4 मा पर्यो र विशेष गरी ओखलढुङ्गामा पनि छ है यहाँहरूको।
हजुर, हाम्रो अहिले प्रशोधन केन्द्र चाहिँ भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 ददीकोटमा चाहिँ हाम्रो प्रशोधन केन्द्र रहेको छ, जहाँ चाहिँ अहिले 52 जनाको हाराहारीमा रोजगाररत हुनुहुन्छ। र हाम्रो चाहिँ उत्पादनमा चाहिँ हामीले ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र त्यसै गरी सिद्धिचरण नगरपालिकामा चाहिँ हाम्रो उत्पादनहरूको कामहरू अगाडि बढिरहेको अवस्था छ।
ए, अहिले के के भइराखेको छ नि उत्पादन चाहिँ त्यहाँ?
अहिले हामीले चाहिँ त्यो व्यवस्थित फार्म एउटा चाहिँ गरेर जुन फार्म भन्ने कृषि फार्म भन्ने बित्तिकै हाम्रो चाहिँ यो पशुपालनलाई बुझिन्छ अथवा चाहिँ कृषिमै गर्दा नि टनलहरू निर्माण गरेर ग्रिन हाउस निर्माण गरेर गर्ने कुरालाई बुझिन्छ। हाम्रो चाहिँ त्यो खालको छैन। हाम्रो मेन अभियान चाहिँ उत्पादनमा हाम्रो लोकल रैथाने बालीहरूको संरक्षण गर्नुपर्छ भन्ने एउटा मेन अभियान हो। अहिले नेपालमा चाहिँ कृषि उपभोग्य सामानको बाहिरबाट आयात हुने चाहिँ एउटा ठुलो चाहिँ आँकडा त तपाईँ हामीसँग छँदैछ।
ओ,
त्योभन्दा डरलाग्दो अवस्था चाहिँ के हो भन्दाखेरि त्योभन्दा चाहिँ हाम्रो अहिले नेपालमा रहेका 95% बिउ बिजनहरू चाहिँ बाहिरबाट आयातित छन्। ताकि बाहिरबाट चाहिँ एउटा समयमा बिउ बिजन आएन भने हाम्रो सम्पूर्ण खेतबारी चाहिँ बाँझो रहने अवस्था छ। अहिले हामीले उत्पादन गरिरहेको चिजहरूमा प्रजनन शक्ति छैन भनेको पहिला पहिला जुन हामीले कृषि गर्दाखेरि अथवा चाहिँ हामीले कुनै एउटा राम्रो फलेको चिजलाई चाहिँ त्यसलाई बिउको रूपमा संरक्षण गरेर त्यसपछि अरूलाई चाहिँ हामी खाद्यान्नको रूपमा प्रयोग गर्थ्यौँ। तर आज चाहिँ बिउको लागि चाहिँ जब बिउ राख्ने बेला हुन्छ त्यसपछि किसान चाहिँ बोरा बोकेर विभिन्न कृषि ज्ञान केन्द्र लगायत विभिन्न चाहिँ किन्नको लागि जानुपर्ने अवस्था छ र त्यो बिउ पनि टोटल बाहिरबाट आयातित हुन्छ।
ए, किन्नको लागि जाने, किन्नको लागि।
त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा लोकल रैथाने बिउहरू अथवा चाहिँ हाम्रा बालीहरू जुन छन् त्यसैलाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मेन अभियान पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चिनो, कागुनो, घैया धान, त्यसै गरी चाहिँ तपाईँको लोकल मकैहरू, अब अहिले गाउँतिर जानुभयो भने लोकल मकै, लोकल धान चाहिँ पाउनै छोडिसकेको अवस्थामा हामीले चाहिँ त्यो लोकल रैथाने चिजहरूलाई त्यो ठाउँमा चाहिँ लगभग 300 रोपनीभन्दा माथि जग्गा जमिनमा चाहिँ हामीले लगाउने काम गरेका छौँ। र त्यसै गरी हाम्रो चाहिँ साग, रायोको सागबाट गुन्द्रुक उत्पादन गर्ने कामहरू हुन्छ। त्यसै गरी हामीले ओखरका केही बिरुवा पनि लगाएका छौँ। र अहिले नै चाहिँ तत्काल हामीले चाहिँ यो सिल्भर डायमन्ड भन्ने एउटा फुल छ जुन चाहिँ गल्फ कन्ट्रीमा ठुलो मार्केटको रूपमा छ, त्यसलाई पनि हामीले गर्दै गइरहेका छौँ।
ए, भनेपछि एउटा संरचना बनाउनु पनि, एउटा योजना बनाउनु पहिलो एउटा यो कुनै पनि काम सुरुवात गर्दाको देखिन्छ पहिलो क्षण। त्यसै गरी योजना पछाडि सुरुवात गर्नु अर्को फेज, त्यसै गरी त्योभन्दा पछाडिका नयाँ प्लानहरूमा चाहिँ अब सम्भावना खोज्दै हुनुहुन्छ यहाँले।
हजुर, हामीले चाहिँ एउटा यो एक खालको रसिलो एग्रिकल्चर नेपालको परिकल्पना हामी कोरियामा बस्दाखेरि नै गरिएको थियो। कोरियामा चाहिँ हाम्रो दुर्गा प्रसाद फुयाल सर अहिले हाल पनि कोरियामा हुनुहुन्छ। उहाँ हामी लगायत हाम्रो चाहिँ सन्तोष दाहाल सर लगायत हामी 5-6 जना साथीहरूले चाहिँ कोरियामा रहँदै, किन भन्दा हामी नेपालबाट कोरियामा जाँदाखेरि कृषि भनेको बिल्कुल जीवन निर्वाहको लागि गरिन्छ अथवा अन्यन्त्र पेसामा चाहिँ नबिकेका मान्छेहरूले गर्ने पेसा हो भन्ने खालको बुझाइ म 2009 कोरिया गएको थिएँ। त्यसरी त्यो बुझाइबाट जाँदा कोरियामा चाहिँ हामीले कृषि चाहिँ एउटा ठुलो उद्यम र व्यवसायको रूपमा हामीले देखियो। त्यहाँको मात्रै नभएर विदेशबाट जनशक्ति आयात गरेर प्रविधि युज गरेर कोरिया जस्तो त्यस्तो 98,000 वर्ग किलोमिटर मात्रै क्षेत्रफल भएको देशमा आफूलाई उपभोग्य सामानहरू जहाँ चाहिँ 5 करोड जनसङ्ख्या छ त्यसलाई चाहिँ पुर्याएर पनि निर्यात गरिरहेको अवस्था हामीले जुन देख्यौँ, त्यो देखेर आइसकेपछि चाहिँ हाम्रो नेपालमा पनि कृषि चाहिँ व्यावसायिक चाहिँ गरियो भन्ने सम्भावना छ, उद्यम छ। कृषि नै गरेर पनि हामीले चाहिँ घाँसबास कपासको व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा बुझाइ भइसकेपछि परिकल्पना हामीले कोरिया हुँदै गरियो। त्यसलाई नेपाल फर्किसकेपछि अब हामीले नेपालमा काम गर्दै गरिरहेको लेख्यो एग्रिकल्चर नेपाल भन्ने कम्पनीसँग सहकार्य गरेर पनि हामीले केही समय काम गऱ्यौँ। र अहिले चाहिँ हामीले रसिलो एग्रिकल्चर नेपाल स्थापना गरेर गइसकेपछि जुन खालको एउटा हाम्रो किसानहरूले उत्पादन गरेको सामानलाई कलेक्सन गरेर प्रशोधन गरेर बजारसम्म खान योग्य चाहिँ बनाएर उपभोक्तासम्म पुर्याउने जुन एउटा मेन लक्ष्य थियो त्यसमा एक खालको चाहिँ बाटो पक्रिसकेपछि अब हामीले चाहिँ नयाँ सम्भावना अथवा चाहिँ हाम्रो भूगोल अनुसार माटो अनुसार चाहिँ कुन कुन ठाउँमा के के कृषि उपजहरू उत्पादन गर्न सकिन्छ, किसानहरू के गर्दा लाभान्वित हुन्छन् अथवा बजारमा चाहिँ के को माग अथवा चाहिँ मूल्य छ भन्ने कुराको अलिकति अनुसन्धान अध्ययन गरेर पनि हामी त्यो हिसाबले नयाँ नयाँ अलिकति कुराहरूमा पनि अगाडि बढ्न कोसिस गर्दैछौँ।
निकै महत्त्वपूर्ण विषय।
हजुर,
अहिले त यहाँहरू सफलताको श्रेणीमै अगाडि नै हुनुहुन्छ है?
अहिले यस्तो छ, अब व्यवसायमा सफलता असफलता भन्ने कुरा त तत्काल निर्धारण हुने विषय होइन, तर हामीले जे गर्दै आयौँ 6 वर्षदेखि विदेशबाट फर्किएर चाहिँ आएर नेपालमा पसिना बगाएर काम गर्दै गर्दा हामी सन्तुष्टको लेभलमा छौँ।
एउटा निरन्तरता नै सफलता हामीले पटक पटक भन्छौँ।
निरन्तर, हजुर हजुर,
अर्को चाहिँ अहिलेको फेजसम्म हेर्दै गर्दा रसिलोको राम्रै ब्रान्ड देखिन्छ बजारमा पनि, त्यसैले मैले सफलताको श्रेणीमै हुनुहुन्छ भनेर मैले चाहिँ आकलन गरेँ।
राम्रो छ, हजुर हजुर, हो हो
अब धेरै छन् विषय, जस्तो युवाहरूले तत्कालीन समयमा यहाँहरूले सुरुवात गर्दै गर्दा ओखलढुङ्गाका दुईवटा पालिका भन्नुभएको थियो, सिद्धिचरण र चम्पादेवी, यहाँहरूले त्यो गर्दै गर्दा त्यहाँ चाहिँ जग्गा सायद बाँझै थियो है
हजुर, हो, चम्पादेवी, हजुर। त्यहाँ लगभग लगभग होइन, काम त गरिराखेको अवस्था पनि थियो, केही जग्गा बाँझो पनि थियो र काम गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ हाइब्रिड बिउहरू लगाउने अवस्था। अहिले नेपालमा एउटा समस्या के भइदियो भन्दा विगत यो 10-15 वर्षदेखि यताकै कुरा हो, कृषिमा आधुनिकरण भन्ने नाउँमा चाहिँ हाइब्रिड बिउहरू प्रयोग गर्ने, आफ्नो बिउ मास्ने र उत्पादनको क्वान्टिटीलाई मात्रै तपाईँको चाहिँ प्राथमिकता दिने र त्यसको क्वालिटीमा चाहिँ ध्यान नदिने खालको विषय जुन अगाडि बढिरहेको थियो, त्यो कारणले गर्दाखेरि कोही बाँझा जमिनहरू थिए, कोही चाहिँ खेतीबाली लगाए पनि त्यहाँ चाहिँ लोकल रैथाने बालीहरू नभएर हाइब्रिड बालीहरू लगाएको अवस्थामा चाहिँ अहिले हामीले बिस्तारै त्यसलाई चाहिँ लोकल रैथाने बालीहरू उत्पादनतर्फ लाँदै गरेको अवस्था हो।
युवाहरू पहिलाकै लयमा पुर्याउन खोज्नु भएको छ।
फर्काउने, हजुर, हो
उत्पादन त्यो आफ्नो उत्पादन त भइ नै हाल्यो, सँगसँगै किसानहरूको उत्पादनलाई पनि बजारीकरण गर्ने काम पनि जोडिनु भएको छ है।
हजुर। अहिले हामीले लगभग हाम्रो मात्रै उत्पादन त हामीले त एउटा डेमोको रूपमा मात्रै उत्पादन गर्ने कुरा हो। अहिले हामीले रसिलोले जुन खालको रसिलोको ब्रान्डमा खाद्यान्नहरू लोकल स्वदेशी उत्पादनहरूलाई उपभोक्ता माझ पुर्याइरहेको छ, हाम्रो उत्पादनले त पुग्ने सम्भावना छैन। त्यो हुँदै गर्दा हामीले चाहिँ लगभग 55-60वटा जिल्लाबाट हाम्रो चाहिँ सामानहरू कलेक्सन हुन्छन्। हाम्रो आफ्नै हामीसँग कनेक्ट भएर सङ्कलन गर्ने लगभग 20वटा जति सङ्कलन केन्द्रहरू देशका विभिन्न भूभागमा छन्। हामीले केही सहकारीहरूसँग पनि सहकार्य गरेका छौँ कलेक्सन र उत्पादनको पाटोमा, केही पालिकाहरूसँग एग्रिमेन्ट गरेर पनि काम अगाडि गरिरहेको अवस्था छ र समग्र देशभरिबाट लगभग 60वटा जिल्लाबाट चाहिँ हाम्रो सामानहरू लोकल रैथाने सामानहरू हामी हाम्रो भक्तपुरसम्म कलेक्सन भएर आइपुग्छन् र हामी त्यहाँबाट प्रशोधन गरेर रसिलोको ब्रान्डमा चाहिँ विभिन्न मार्टहरू, पसलहरू लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही सामानहरू अहिले हामीले सप्लाई गरिरहेका छौँ।
काठमाडौँ उपत्यका सहित अरू सहरहरूमा पनि पठाउनु भएको छ।
अरू अरू बाहिर पनि छन्। हाम्रो चाहिँ पूर्वको जस्तो इटरी, धरानहरू जस्ता सहरहरू भए, त्यसै गरी पश्चिमतिर पनि जाने गर्दछन्। र विशेष गरी अहिले चाहिँ उत्पादन यो हाम्रो रसिलोको चाहिँ विशेष गरी चाहिँ सहरी क्षेत्रका उसहरूमा अलिकति व्यापक रूपमा अगाडि बढिरहेको अवस्था छ भने केही चाहिँ अमेरिका, अस्ट्रेलिया जस्ता जहाँ चाहिँ नेपाली जनसमुदाय धेरै गएर बसिरहनु भएको छ त्यहाँ पनि केही निर्यात हुने गरेको छ।
अहिले गल्फ कन्ट्रीहरूमा पनि प्र्याक्टिस गर्नुभएको छ बिस्तारै।
अहिले हामीले गल्फमा चाहिँ पठाइसकेको अवस्था छैन, तर हामी कोसिसरत छौँ। हामीले डाइरेक्ट नगरे पनि हामीसँग जोडिनु भएको जो चाहिँ एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ उहाँ केही कम्पनीहरूले अहिले सामान चाहिँ बाहिर पठाउने, किन भन्दा नेपाली युवाको जमात त अहिले नेपालमा भन्दा बाहिर धेरै भइसकेको अवस्था छ।
ए
नेपालीले जहाँ गए पनि नेपाली भाषा, वेशभूषा, खाद्य अब खाना, यो संस्कृतिसँग चाहिँ टाढिन सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दा अहिले चाहिँ नेपाली स्वदेशी उत्पादनहरूको बजार नेपाल सँगसँगै बाहिर पनि ठुलो बजार हो। नेपालीकै बाहिरको मान्छेले नखाए नि नेपाली बजार पनि पर्याप्त छ भन्ने कुरा हो।
कतिवटा प्रोडक्ट छ नि अहिले चाहिँ विशेष रसिलोकै ब्रान्डमा चाहिँ
अहिले हाम्रो रसिलोकै ब्रान्डमा लगभग बजारमा चाहिँ 70देखि 75वटा हाम्रो चाहिँ सामानहरू लोकल रैथाने उसहरू छ।
विशेषतः नेपाली उत्पादन नै हुन्छ।
अहिले हामीले ड्राई आइटमहरू भनेको दाल, गेडागुडी, गुन्द्रुक अथवा चाहिँ मस्यौरा, सिस्नो लगायतका कुराहरूमा हामीले काम गरिरहेका छौँ। ग्रिन भेजिटेबलमा काम गर्न अलिकति सम्भव भइरहेको अवस्था छैन, किन भन्दाखेरि त्यसको लागि चाहिँ हरेक कुरा अब ट्रान्सपोर्टेसनदेखि लिएर त्यसपछि यहाँ स्टोरेजको व्यवस्थादेखि लिएर अलिकति चुनौती छ। त्यो भएर अहिले ड्राई आइटममा काम गरिरहेका छौँ र निकट भविष्यमा हामीले चाहिँ ग्रिन भेजिटेबल पनि काम गर्ने चरणमा छौँ।
विशेष गरी दाल, चामल, गेडागुडी लगायतका चिजहरू र जडीबुटीहरूमा पनि पछिल्लो समयमा
दाल, गेडागुडीहरू, चामलहरू, हजुर, जडीबुटीहरूमा चाहिँ हामीले आफैले प्रशोधन गर्ने काम गरेका छैनौँ। कन्ट्याक्टमा केही कामहरू सुरु गरेका छौँ हामीले।
जस्तो जितेन्द्र सर यहाँले भनिराख्नु भएको छ, हामीले सुनेका छौँ, यहाँले भन्दै गर्दा एउटा सामूहिकतामा एकताको भावना पनि जागृत गरेर काम गर्न सकिन्छ भन्ने खालको सन्देश यहाँले दिँदै गर्दा त्यस्तो सबै एकै खालको मत भयो भने अथवा चाहिँ एउटै खालको भिजन भयो भने अप्ठ्यारो त छैन है सामूहिक काम गर्न,
हजुर, हो। अप्ठ्यारो नेपालमा साझेदारी व्यवसाय चाहिँ अब म त विगत 10 वर्षदेखि साझेदारी व्यवसायमै छु। म हजुरले पनि भन्नुभयो रसिलो एग्रिकल्चरभन्दा बाहेकका केही केही एक दुईवटा व्यवसायहरू पनि छन्। म चाहिँ जहाँनिर व्यवसायमा छु त्यहाँ साझेदारी व्यवसायमै छु र अहिलेसम्म म एकदम कुनै पनि व्यवसायमा नमिठो अनुभव मैले साझेदारीको कारणले गर्नु परेको अवस्था छैन।
तर सफल नै छ यहाँको यहाँ लागि चाहिँ।
र यसमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ नेपालमा अलिकति यो किन भइरहेको छ, साझेदारी व्यवसायहरू किन फस्टाउन सकेका छैनन् भन्ने मैले आफ्नो व्यक्तिगत रूपमा अध्ययन गर्दा मैले विभिन्न फोरमहरूमा भन्ने पनि गरेको छु। हामीले चाहिँ साझेदारी व्यवसाय गर्दै गर्दा चाहिँ एउटै सोच र विचार तर फरक क्षमता भएका साथीहरूको बिचमा ग्यादरिङ हुन गयो भने यो साझेदारी व्यवसाय उँभो लाग्छ। तर हामीले चाहिँ के गर्दा रहेछौँ भन्दाखेरि एउटै क्षमता भएका अथवा चाहिँ मन मिल्ने साथीहरू मिलेर व्यवसाय गर्दाखेरि चाहिँ हाम्रो व्यवहार चलाउनको लागि चाहिँ मन मिलेर पुग्छ, तर व्यवसाय चलाउन फेरि मन मिलेर पुग्दैन।
पुग्दैन।
किन भन्दाखेरि व्यवसायका विभिन्न सेक्टरहरू हुन्छन्, को इन्भल्भ भएको साथीले कुन क्षेत्रमा योगदान गर्यो भन्ने कुराको मूल्याङ्कन हुन्छ त्यहाँनिर, अनि कुन क्षमताको आधारमा को साथीलाई के जिम्मेवारी भन्ने दिने भनेर त्यहाँ जिम्मेवारी बाँडफाँडका कुराहरू हुन्छन्। जब तपाईँ हाम्रो क्षमता पनि एउटै छ, अब मन पनि एउटै छ, सबै कुरो एउटै छ भने एउटाले अगाडि बढ्दै गर्दा अर्को भूमिका विहीन हुन पनि सक्छ, अथवा चाहिँ एउटाले गरेको कुरा अर्कोलाई मन नपर्न पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि साझेदारी व्यवसाय गर्दा चाहिँ हामीले जहिलेसुकै पनि एउटै विचार र एउटै सोच भएका तर क्षमता चाहिँ फरक भएका साथीहरू ग्यादरिङ गरेर, जस्तो एउटा हामीले कुनै पनि व्यवसाय सुरु गर्दै गर्दा अघि हजुरले भन्नुभयो सुरुमा त हामीले योजना निर्माणै गर्नुपर्ने हुन्छ। योजना निर्माण गर्दा त्यो व्यवसाय सञ्चालन गर्नको लागि हामीलाई कुन कुन पार्टको आवश्यकता पर्दछ, त्यो पार्ट अनुसारले त्यो क्षमता भएका साथीहरू मिलेर काम गर्ने हो भने साझेदारी व्यवसायमा त्यत्रो धेरै समस्या देखिँदैन। र अहिले नेपालको अर्थ प्रणाली अनुसार पनि मैले अलिकति जोड्न चाहेँ थोरै, अर्थ प्रणाली अनुसार पनि नेपालमा चाहिँ साझेदारी व्यवसाय नै सबभन्दा सुटेबल व्यवसाय हो। किन भन्दाखेरि विश्वकै अर्थ प्रणालीहरू तीन किसिमका अर्थ प्रणालीहरू हुन्। एउटा चाहिँ एकदमै अर्ध कम विकसित अर्थ प्रणाली हुन्छ, एउटा चाहिँ विकसित चाहिँ हुन्छ भने अर्को चाहिँ एकदमै विकसित भइसकेको अर्थ प्रणालीहरू। तीन खालको मध्ये अहिले नेपाल चाहिँ अति कम विकसितबाट विकसित राष्ट्रमा अपग्रेड हुँदै गरेको चाहिँ राष्ट्र हो। त्यो हुँदै गर्दा अति कम विकसित राष्ट्रहरूमा चाहिँ के हुन जाँदो रहेछ भन्दा जसले पुँजी र रिस्क लगानी गर्न सक्यो र रिस्क लिन सक्यो उसले चाहिँ व्यवसाय सफल पारेको देखियो। यो अध्ययनले देखाएको कुराहरू हुन्। अनि जस्तो नेपालमै पनि योभन्दा 10 वर्ष अगाडिको आँकडा हेर्नुहुन्छ भने जसले धेरै ठुलो पुँजी लगानी गर्यो र जसले चाहिँ रिस्क सेक्टरमा हात हाल्यो ऊ मान्छे चाहिँ व्यवसायी रूपमा भएर सफल भयो। तर अहिले नेपालमा चाहिँ बिस्तारै चाहिँ कम विकसितबाट अब विकसित राष्ट्रमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि यहाँ चाहिँ भनेको जसले चाहिँ अलिकति नेतृत्व गर्न सक्छ, जसले अलि सङ्गठन गर्न सक्छ, जसले चाहिँ समाजको भावनालाई बुझ्न सक्छ, अब यो खालका कुराहरू पनि हुने भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ साझेदारी व्यवसाय हुन्छ। र अबको फेरि 20 वर्ष जति लगभग पछि जब नेपाल चाहिँ एउटा विकसित राष्ट्रमा परिणत हुन्छ त्यसपछि अनि प्रोफेसनल मान्छेहरूको आवश्यकता पर्दछ। जस्तो अहिले नेपालमा कृषिमा पिएचडी गरेको मान्छेले कृषि गरेर खाने अवस्था नेपालमा छैन, मैले छोटोमा भन्नुपर्दाखेरि।
छैन।
तर अबको 20 वर्षपछि फेरि तपाईँ हामी जस्ता मान्छेले कृषि व्यवसायलाई सफल बनाएर गर्ने अवस्था नरहन सक्छ।
निकै महत्त्वपूर्ण विषय यहाँले यो आकलन भनिराख्नु भएको छ। यो अलिकति ब्रान्डको कुरा रसिलो बजारमा जाँदै गर्दा यो नाम चाहिँ कसरी जुराउनु भएको थियो नि, म अलिकति प्रसङ्ग पनि जोड्न चाहेँ।
यो चाहिँ यस्तो थियो, हामी यो खासमा अघि पनि मैले प्रसङ्ग जोडेँ, हामी चाहिँ कोरियामा, हामी नेपालमा गइसकेपछि कृषि क्षेत्रमै काम गर्नुपर्छ भन्ने एउटा युवाको टिम कोरियामा निचोडमा पुग्यो। पुगिसकेपछि हामी नेपाल फर्किसकेपछि हामी एउटा कम्पनीसँग आबद्ध, अर्को लिखो एग्रिकल्चर नेपाल भन्ने नामको कम्पनीसँग आबद्ध भएर हामी काम अगाडि बढायौँ। त्यो अगाडि बढाउँदै गर्दा ड्राई आइटमहरूमा चाहिँ त्यतिखेर केही कामहरू त्यो कम्पनीबाट पनि भइरहेको अवस्था थियो र त्यतिखेर चाहिँ हामीले यो कम्पनीलाई चाहिँ विशेषतः यो अचार लगायतका जुन जुसी आइटमहरू हुन्छ त्यो जुसी आइटमहरू गरेर चाहिँ बजारमा लैजाने र त्यो कम्पनीको एउटा चाहिँ सिस्टर अर्गनाइजको रूपमा अगाडि बढ्ने भन्ने कन्सेप्टका साथ हामीले यो रसिलो नाम भनेर चाहिँ हाम्रो दुर्गा फुयाल सर, म लगायत हाम्रो चाहिँ कविता देवकोटा म्याम लगायत त्यतिखेरको जो टिम थियो त्यसलाई चाहिँ यो चाहिँ त्यसरी लैजाने भन्ने हिसाबले यो नाम जुराएर हामीले कम्पनी दर्तामा लगियो। र पछि हामीले हुँदै जाँदाखेरि चाहिँ अब यसैलाई अलिकति चाहिँ सिङ्गो प्रशोधन उत्पादनदेखि लिएर सबै सेक्टरमा अगाडि बढाएर चाहिँ भोलमा जानुपर्छ भन्ने कुरा भइसकेपछि अनि यो नामको ऊ चाहिँ त्यो थियो। र विशेष गरी यो रसिलो नाम राख्ने बेलामा चाहिँ लोकल उत्पादनहरू जसमा चाहिँ हामीले अहिले खानाको नाममा चाहिँ बाँच्न होइन कि अगाउन मात्रै खाइरहेका छौँ, तर मेन हामी उपभोक्ताले पनि बुझ्नुपर्ने कुरा के हो भन्दा खाना चाहिँ अगाउन र मिठोको लागि होइन कि बाँच्नको लागि खाने चिज हो र बाँच्नको लागि त हामीलाई विभिन्न तत्त्वहरू जे हो आवश्यक हो, त्यो आवश्यक पर्छ र त्यो आवश्यक भएको चिज चाहिँ नेपाली रैथाने स्वदेशी उत्पादनहरू हुन् जुन बजारबाट देखिएका आँखाले हेर्दाखेरि एकदम चट्ट राम्रो देखिने होइन सर्लक्क परेका सामानहरूमा हुन्न भन्ने आशय दिने हिसाबले पनि यो रसिलोको नाम चाहिँ राखेर गएको। यसमा यो दुईवटा कुराको फ्युजन भएको छ। हजुर,
हामी अन्तिम खण्डमा छौँ। अब रसिलोको नयाँ आगामी केही भिजनहरू अथवा मिसन केही छन्?
हाम्रो चाहिँ यो यस्तो छ, अब मेन हामीले चाहिँ अहिले बजारीकरण सँगसँगै अब हाम्रो चाहिँ कलेक्सन र उत्पादनमा चाहिँ फोकस गर्ने मेन योजना छ। रसिलो एग्रिकल्चर नेपालको एउटा बुझाइ के रह्यो भन्दाखेरि अहिले सिङ्गो राज्यदेखि लिएर सम्पूर्ण कुराहरू कृषि भनेको उत्पादन मात्रै हो भनेर अगाडि बढिरहेको अवस्था छ।
र यसमा बजारीकरणमा ध्यान गइरहेको अवस्था छैन। तर हामीले चाहिँ 5 वर्ष 6 वर्षदेखि बजारीकरणको काम गर्दै अगाडि बढिरहँदाखेरिको अनुभव के हो भन्दाखेरि बजारीकरण भएपछि उत्पादन त्यसै वृद्धि हुन्छ। जस्तो हामीसँग एकदम चाहिँ प्रमाणित रूपमा उसै छन् कि कुनै बेलामा 5 वर्ष अगाडि गएर हामीले कुनै एउटा गाउँमा अथवा एउटा पालिकामा 10 टन राजमा चाहिँ हामीले चाहिँ निकाल्न सकिने थियो भने आज त्यही ठाउँबाट आज 5 वर्ष पछाडि चाहिँ तपाईँको 100 टन राजमा उत्पादन भएर चाहिँ बजारमा आइरहेको अवस्था छ भन्ने बित्तिकै अलिकति बजारको व्यवस्थापन गरिदियो भने किसानले उत्पादनमा आफै लागेर अगाडि बढ्छन्, जागरुक छन्।
अहिले पनि जागरुक नै छ, जागरुक छन्।
तर अब यहाँ के भइदिन्छ भन्दा अहिले हरेक कुराहरू उत्पादनमा पनि टायलको रूपमा विकास भइरहेछ। बाहिरबाट कुनै बिउ आउँछ, ल यो बिउ है भनेर बिउ सर चाहिँ कुनै निकायले फ्रीमा बाँडिदिन्छ, बाँडिदिएपछि किसानले उत्पादन गर्छ, त्यसको बजार कहाँ हो पनि थाहा छैन, त्यसको चाहिँ भ्यालु बजारमा कति के छ पनि थाहा छैन, अनि उसले उत्पादन एक चरण त गर्छ। अब तपाईँको हिजो 100 किलो उत्पादन हुने ठाउँमा उसले 150 किलो त उत्पादन त गर्छ, तर त्यसको बजारमा व्यवस्थापन नहुँदाखेरि किसान चाहिँ आज निराश छ। त्यो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण चाहिँ सरकारदेखि लिएर सबै लागेर एक चरण चाहिँ हामीले बजारीकरणमा अलिकति फोकस गऱ्यो भने अहिलेसम्म नेपालको सरकारको नीतिले कृषिको बजारीकरण गर्ने संस्थाहरूलाई अथवा चाहिँ निकायहरूलाई कृषि क्षेत्रमा काम गरेकै मान्दैन। भन्न खोजेको जस्तो अहिलेसम्म नेपाल कहाँसम्म पुगेको छ भन्दा कृषि उपजहरूलाई नेपालमा चाहिँ बजारीकरणको उसमा ल्याएर चिस्यान केन्द्र भनेर जुन चाहिँ कोल्ड स्टोरहरूको कुरा छ त्यहाँसम्म चाहिँ छ। भनेको सिजनमा उत्पादन भएको आँपलाई 2 महिनासम्म स्टोर गरेर महँगोमा बेच्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ छ। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि त्यो मात्रै होइन कि आँप उत्पादन भएको बेलामा फ्रुटी किन नबनाउने होइन, अथवा चाहिँ तपाईँको टमाटर उत्पादन हुँदै गर्दाखेरि चाहिँ त्यसको टमाटरका ससहरू उत्पादन किन नगर्ने, बाई प्रोडक्टमा हामी किन नजाने भन्ने हिसाबले पनि गरेको भएर यसमा पनि अगाडि बढ्नुपर्छ र बजारीकरणमा फोकस गर्नुपर्छ भनेको जानै पर्छ।
भनेपछि भोलिका दिनहरूमा जस यो बायो प्रोडक्टमा पनि जाने यहाँहरूको प्लान छ।
कृषिमा जस्तो कृषिको कोदो काहीँ एकदम उत्पादन हुँदैछ भने त्यो ठाउँमा अथवा त्यो पालिकामा एउटा कृषिको चाहिँ कुकिज बनाउने, कोदोको कुकिज बनाउने फ्याक्ट्री किन नखोल्ने होइन। यी यावत धेरै कुराहरू छन्, तर हामीले चाहिँ के भन्दाखेरि सम्भावना एकदम व्यापक छ र रसिलो एग्रिकल्चरको प्लान भनेको पनि त्यही हो कि कृषि उपजहरू चाहिँ जस्तो उत्पादन भयो त्यस्तै खान मिल्दैन।
यो सम्भावना अथाह छन्, हामीले खोज्दै जानुपर्छ आवश्यकता अनुसार।
यो उत्पादन गर्ने उत्पादक र उपभोक्ताको बिचमा कुनै एउटा चाहिँ निकाय अथवा चाहिँ कुनै एउटा संस्था हुनुपर्छ र त्यो कुरामा चाहिँ अलिकति स्ट्रङली रसिलो चाहिँ बजारमा इस्टाब्लिस हुने कोसिसमै हामी छौँ।
अहिले पछिल्लो समयमा अगाडि हामीले भने जस्तै बसे पनि शहर खाने गाउँको रहर भन्ने अभियान लगायत यो सिम्बोलिक रूपमा चाहिँ विशेष गरी पछिल्लो समयमा माहौल चाहिँ बनेको छ है सहरमा।
गाउँको खाने रहर र एकदमै यो अहिले हामीले अघि सुरुमा हजुरले कुरा उठाउनु भएको थियो, हामीले भनेका छौँ गाउँको मानो सहरको छानो भनेर भनेका छौँ। सहरमा बसे पनि हामीले चाहिँ गाउँको मानो खानुपर्छ र गाउँका जग्गा जमिन बाँझा रहेका कुरामा उत्पादन चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको अभियान पनि हो। र अहिले पछिल्लो चरणमा चाहिँ जब कोरोनाको कहरपछि केही एकदम धेरै कर्मठ साथीहरू, जागरिला साथीहरू कृषि क्षेत्रमा लाग्नु पनि भएको छ। योभन्दा पछाडि अरू कामहरूलाई कोरोनाले तहस नहस बनायो, तर एक हिसाबले रसिलो चाहिँ कोरोनाको समयमा इस्टाब्लिस भएको कम्पनी हो। त्यही भएर चाहिँ अहिले त्योभन्दा पछाडि खानेकुरामा भयो अथवा हरेक कुराहरूमा अलिकति कस्टमरहरूमा अवेरनेस पनि आएको अवस्था छ।
अवेरनेस
अब अहिले हामी पनि देख्न सक्छौँ हरेक कुरामा चाहिँ खानेकुरामा मात्रै नभएर जीवनशैलीमा अलिकति ध्यान पुर्याइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ एकदम सपोर्टिभ माहौलै छ भनेर भन्नुपर्छ।
हुन्छ। जितेन्द्र सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
हजुरहरूलाई पनि एकदम धन्यवाद, यहाँसम्म आएर आफ्नो कम्पनीको बारेमा, आफ्नो बारेमा केही कुरा राख्ने मौका दिनुभयो। र म अन्त्यमा चाहिँ सम्पूर्ण उपभोक्तादेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो सरकारदेखि लिएर सबै स्टेक होल्डरसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालमा नेपाल सरकारलेदेखि लिएर नेपाल सिङ्गो राष्ट्रले नै डिफाइन गरेको नेपाल समृद्धको तिनवटा विषयहरू हुन्, त्योमध्ये कृषि, पर्यटन र हाइड्रो। जस अन्तर्गत हामी वैदेशिक रोजगारबाट फर्किने अथवा हामी जस्तो मिडियम स्तरको मान्छेलाई सानो सेयर हाल्न सकेला, तर हाइड्रोको भनेको त्यो छुट्टै एउटा प्लानको विषय हो, साना तथा घरेलु उद्योगमा जोड्न सक्ने विषय त्यो होइन। र पर्यटन र जुन कृषि जुन छ र नेपालमा चाहिँ पर्यटन को कुरा गर्दै गर्दाखेरि पनि त्यसलाई कि चाहिँ धार्मिक पर्यटनको रूपमा जोड्न आवश्यक छ र प्राकृतिक पर्यटन हुन्छ कि नभए कृषि पर्यटनै हो। यहाँ चाहिँ बाहिर जस्तो चाहिँ ठुल्ठुला कृत्रिम कुराहरू बनाएको देखाएर होइन, जस्तो चाहिँ आइफिल टावर जस्ता कुराहरू बनाएर हामीले देखाउन सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पर्यटनलाई पनि कृषिसँगै जोड्नुपर्ने हुन्छ र यो कृषिलाई चाहिँ अलिकति व्यावसायिक तरिकाले अलिकति उद्यमको रूपमा विकास गर्नको लागि चाहिँ हामी सम्पूर्ण स्टेक होल्डरहरू, सम्पूर्ण चाहिँ जिम्मेवार मान्छेहरू लाग्यौँ भने तुरुन्तै लगभग 2-5 वर्षमै कृषिमा चाहिँ एउटा ठुलो आत्मनिर्भरतासहित धेरै यहाँ चाहिँ लाखौँ मान्छेहरूलाई एउटा चाहिँ इन्टरप्रेन्योरसिपको रूपमा डेभलप गर्ने अवसर छ। यसलाई चाहिँ सम्बन्धित सम्पूर्ण विज्ञदेखि लिएर सम्पूर्ण बसेर एउटा चाहिँ सही नीति एउटा अपनाएर यसलाई अगाडि बढाउँ र कृषिमा सम्भावना छ र कृषिमा गर्न सकिन्छ।
कृषिमै जीवन छ र यो जीवन नछोडौँ भन्ने कुरा नै अनुरोध गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्कार।
हस्।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले रसिलो एग्रिकल्चर नेपाल प्रणालीका अध्यक्ष समेत रहनुभएका जितेन्द्र बानिया कोरियाको अनुभव नेपालमा सेयर गर्दै पछिल्लो समयमा चाहिँ सामूहिकतामा एकताको भावनालाई धेरै युवाहरू मिलेर चाहिँ रसिलो एग्रिकल्चर नेपाल प्रणाली बन्दैछ र विशेष गरी किसान र उपभोक्तालाई सँगसँगै जोड्ने काममा लागेको रसिलोले के के गर्दैछ भन्ने लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, जसको लागि हटलाइन नम्बर 9851097192। यहाँहरूले कुनै पनि विषयमा गुनासाहरू रहे भने अथवा समस्या रहे भने चाहिँ हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ अथवा एसएमएस गर्न सक्नुहुन्छ। हामीले सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत निःशुल्क रूपमा तीव्र गतिमा पुर्याउने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।